बिमारी फेस टु फेस हेरे पछाडि त त्यो आफ्नो चित्त पनि बुझ्छ नि त होइन दाइ, मैले सही ठाउँमा गरेको रहेछु भन्ने हुन्छ नि त।
हजुर, एकदम।
अनि त्यही भएर म चाहिँ यहाँ काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने चाहिँ हजुरहरू एकचोटि मतलब 10 मिनट मात्रै भए पनि मिलाएर चाहिँ हजुरहरू आइदिनु होला भन्छु क्या दाइ। म चाहिँ त्यही हो मैले चाहिँ भन्ने। अब बाहिर हुने मान्छे त पोसिबल भएन होइन। अब यहीँ अब हाम्रो प्रवीण दाइले गरेर आज हामीले दाइलाई भेट्न पाएछौँ।
हजुर,
अब दाइको पनि फ्यामिली भइदिएको भइदिएदेखि अब गरिदिएको भए छुट्टै हुन्थ्यो। हामी बाहेक दाइको पनि कोही छैन हेर्नु है। अब हामीले अहिले जसरी हजुरहरूसँग ऊ गरिरहेछौँ, दाइको माया अब दाइको कोही छैन भनेर त ऊ गरिरहेछौँ न त।
हजुर।
हामीले पनि अब दाइको बुढी हुनुहुन्थ्यो भने अब यस्तो विधि हदसम्म पनि हामी ऊ गर्दैनथ्यौँ होला। उसकै बुढी अब दाइकै बुढी नै आफै आएर ऊ गर्नुहुन्थ्यो होला। अहिले हामीले भाइ बुहारी भएर दाइको एउटा बचाउनुपर्छ, दाइलाई यस्तो गर्नुपर्छ भन्ने नै लागेर हजुरहरूलाई नै टाइम दिइरहेछौँ, यता हस्पिटलमा पनि टाइम दिइरहेछौँ होइन, अपिल गरिरहेछौँ हजुरहरूलाई। अब प्रवीण दाइले त्यस्तै गरिरहनु भएको छ, हजुरहरूले त्यत्तिकै गरिरहनु भएको छ। आज फोन पनि आइरहेछ, हजुरहरू गरिरहनु भएको छ, हेल्प पनि एकदमै आइरहेछ, पैसा पनि। अब त्यही हो दाइ, अब थोरै तिनो लाग्ने भएदेखि त अब हामीले पनि जसरी पनि गरिन्थ्यो होला। अब चाहिने भन्दा अब एकदमै धेरै लाग्ने भएर हाम्रो अब बसभन्दा बाहिर नै रहेको भएर नै हामीले पनि उ गरेको क्या। अब दाइले पनि भनिराख्ने, अब उ गरेर ल न त अब के गर्ने भन्दाखेरि अब दाइले पनि यसरी गराउनु भयो, अनि हामी पनि अनि हजुरहरूसँग जोडियौँ क्या दाइ।
होइन, एकदम जे गर्नुभयो राम्रो गर्नुभयो। जो जति अब हाम्रो मनको धनीहरू हुनुहुन्छ, साथी भनेर सम्झिनु भएको छ, उहाँहरूले गर्नुहुन्छ होला बहिनी, होइन?
हजुर।
अब गर्नुपर्छ नै भन्ने पनि।
औषधिको त्यो औषधि नि एउटा
अनि हाम्रो प्रवीण सरलाई चाहिँ एकदमै धन्यवाद, त्यस धेरै राम्रो काम गर्नुभएको रहेछ।
होइन, अर्को औषधि हो नि दाइ, एकदमै हो त्यही औषधि एकदमै दाइ।
तपाईँ
प्रवीण दाइ नहुनुभएको भएदेखि त मैले भने नि अघि नै पनि, हाम्रो दाइलाई हामीले देख्न नै पाउँदैन थियौँ क्या नेपालमा दाइ। एकदमै प्रवीण दाइले गरेर नै ऊ भएको क्या।
त्यही
आज जुन हामी अब दाइलाई देखेर अब स्याहारिरहेछौँ, अब केयर गरिरहेछौँ, औषधि गरिरहेछौँ, दाइले गरेर नै हो। कसैलाई यति धेरै दाइले जीवन दानै दिनुभएको हो नि त। उहाँलाई त भगवान्ले जहिले पनि भन्छु म, भगवान्ले हेरुन् क्या दाइलाई अप्ठ्यारोमा जहिले पनि जहाँ पनि भगवान् एउटा साथमा हुनुहोस्। हाम्रो त एकदमै म त त्यही भन्छु, म त भगवान् एकदम धेरै मान्छु, अब एकदमै धेरै आशीर्वाद दिउन् क्या भगवान्ले दाइलाई। कस्तो क्रिटिकल अवस्थामा दाइले पठाउनु भएको छ भन्ने त अब त्यो हजुरहरूले त्यो भिडियोहरू हेर्नुभयो भने, फोटो हेर्नुभयो भने होइन, प्रवीण दाईसँग मागेर हजुरहरूले हेर्न नै सक्नुहुन्छ कस्तो अवस्थाको हुनुहुन्थ्यो र अहिले कस्तो अवस्थामा आउनु भएको छ भनेर क्या दाइ।
हजुर, ठिकै हो, हुन्छ बहिनी, अब त्यही।
उहाँको फोटो मात्रै कुरा चाहिँ एकदम चेन्ज छ। अब मलाई पनि सेयर गर्नुभएको थियो प्रवीण दाई फोटो त पहिलाको फोटो र अहिलेको फोटो एकदमै आकाश जमिनै फरक छ लगभग लगभग। त्यो त एकदम चेन्ज छ। जे होस् एकदम दुःखद अवस्थामा हुनुहुँदो रहेछ उहाँ। अघि दिउँसो फोन गरेको थिएँ नि हजुरलाई,
हजुर हजुर
क्रिस्टीजीलाई मैले अघि दिउँसो फोन गरेको थिएँ।
हजुर हजुर, ए हजुरले नै हो, मैले हजुरको नामै सोध्न बिर्सेछु कि।
म चाहिँ त्यही मान्छे। हजुर, मेरो नाम चाहिँ नि विनेश हो, विनेश जस्तो खास विनेश।
दिनेश? हजुर, ए विनेश, हजुर हजुर विनेश, हजुर
भोलि म पनि आउँछु होला उतातिर एकचोटि भेट्न आउँछु दाइलाई।
हजुर हजुर, एकदमै म त हजुरहरू आइदिनु भयो भने नै खुसी हुन्छु। झन् हामीभन्दा पनि दाइ त झन् कति खुसी हुनुहुन्छ। हजुरहरू आइदिनु भयो भने हामी त एकदमै धन्य हुन्छौँ।
होइन, कुरा त अब धेरै सुन्यो होइन, सबै कुराहरू सुनिरहेछ, तर म चाहिँ अलिकति अनभिज्ञ भएँ क्या। अनभिज्ञ भन्दा पनि अब भर्खर भर्खर टिकटक खोलेँ मैले चाहिँ, खोल्ने बित्तिकै राजु दाइको लाइभमा आएँ।
हजुर हजुर,
अब बिरामी।
हामी अहिले जुन आइडीबाट आएको छौँ नि दाइ, उहाँ चाहिँ एकदमै धेरै बिमारी हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ पहिला दुबई बस्नुहुन्थ्यो होइन, अनि उहाँको चाहिँ अब कोही हुनुहुन्न, हामी भाइ बुहारी मात्र हो।
हजुर।
अनि उहाँको कोही हुनुहुन्न। अनि एकदमै हामीबाट 5-6 महिना भएको थियो उहाँ कन्ट्याक्टलेस हुनुभएको। अनि हामीले त सोच्यौँ अब कमाइरहनु भएको छ, गरिरहनु भयो होला भनेर हामीले पनि खासै त्यो वास्ता गरेनौँ होइन।
लास्टमा अहिले चाहिँ उहाँलाई एकदमै धेरै बिमारी भएर लास्ट स्टेजमा पुगे पछाडि अनि प्रवीण दाईले अनि उ गरेर पठाइदिनु भएको रहेछ। अनि उहाँको चाहिँ अहिले के के प्रब्लम भएको छ भने पेट एकदमै धेरै फुल्लिएको, पानी धेरै क्या, एकदमै जिउमा होल बडी नै पानीको मात्रा एकदमै म्याक्सिमम् पानीको मात्रा। अनि त्यसपछि अहिले टिबी पनि देखाइरहेछ। अब त्यो टिबी त औषधि खाएपछि ठिक हुन्छ, तर उहाँको त्यो टिबी मात्र नभएर होल बडीमा नै त्यो के भन्छ इन्फेक्सन फैलिएको क्या।
ठिक हुन्छ।
अनि त्यसपछि अब त्यो फोक्सोहरूमा नि पानी, कलेजोमा पानी, अनि त्यसपछि त्यो भए पछाडि कलेजोमा अनि अब त्यो पानी धेरै भए पछाडि कलेजो कति पर्सेन्ट ड्यामेज, फोक्सो कति पर्सेन्ट ड्यामेज, त्यो नै देखिया छैन क्या दाइ।
ए ए ए
अनि त्यस्तो एकदमै क्रिटिकल उसमा आइस।
माधव सर चिन्नुहुन्छ होला नि, फेरीलाई चिन्नुहुन्छ कि हुन्न?
फेरीलाई त चिन्छु, म चिन्छु होइन, तर बिरामी भएको चाहिँ अहिले भर्खर सुन्दैछु क्या म।
उहाँ फेरि नै बिरामी भएको हो क्या। फेरी ब्रदरै हो बिरामी भएको।
हजुर हजुर। अनि उहाँ प्रवीण दाईले गरेर नै केएमसी हस्पिटल सिनामङ्गल दाइ।
कुन हस्पिटल? ए, सिनामिङ्गल। ए,
हजुर, केएमसी हस्पिटल सिनामङ्गल हुनुहुन्छ। अनि प्रवीण दाईले गरेर आज हामीले देख्न पाएछौँ। अनि त्यही हो। अनि म चाहिँ त्यही भन्छु, काठमाडौँमा हुनुभएको मान्छेहरू चाहिँ हजुरहरू चाहिँ।
पनि उतै केटिएममै हुनुहुन्छ। माधव दाइ पनि केटिएममा हुनुहुन्छ नि?
हजुर हजुर
अँ, म यहीँ छु, यहीँ छु होइन।
केटिएममा हुनुहुन्छ।
ठिक छ अब होइन, त्यस्तो अब त्यो हेर्नुपर्छ, सबैजनाले सहयोग पनि गर्नुपर्छ, आफूले सकेको सहयोग।
हजुर
अब मैले चिनेको जानेको। भन्नु त श्याम सर।
अनि माधव सर, तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ अब पहिला अलिक तपाईँको ऊ पनि छ, भोलि एकपल्ट तपाईँले पनि भयो भने उहाँहरूलाई राखेर एकपल्ट ब्रोड सञ्चालन गरिदिनु न।
हजुर।
तपाईँबाट परिचित धेरै हुनुहुन्छ, उहाँहरूले पनि केही कतै सहयोग हुन्छ नि त, गरिदिनु होला त्यति चाहिँ माधव सर।
ठिक छ होइन, त्यहाँ अब हस्पिटलबाटै नदिन सक्छ होइन।
हुन्छ। हजुर, होइन, बाहिर आएर यसरी नै।
होइन, त्यो म के चाहिँ गर्न सक्छु भने त्यहाँ गएर भिडियोहरू बनाएर
हजुर हजुर।
बनाइदिन चाहिँ सकिन्छ। अब भित्र लाइभ त दिँदैन गर्नलाई होइन हस्पिटलमा।
हजुर
होइन, भित्र लाइभ भन्दा पनि,
विशेष गरेर भिडियो पनि, भिडियो खिच्न पनि।
हजुर, भित्रै लाइभ भन्दा पनि यसरी नै के राजु भाइले जस्तै तपाईँले आफ्नो पर्सनल प्रोडबाट उहाँहरूलाई राखेर यसो हाम्रो के अरे प्रवीण सर, हाम्रो सरहरूलाई राखेर अनि उहाँलाई सम्बन्धित भाइ बुहारीलाई राखेर यसो खोल्नु भए तपाईँसँग पनि धेरै फलोवर्सहरू छ नि त, यसो केही हुन्छ कि त भन्ने कुरा है।
भन्नु न। भिडियो त्यो गरौँला, त्यो गरौँला श्याम सर।
अब त्यो चाहिँ हजुरको।
अब त्यो समय मिलाएर त्यो गरेर त्यस पछाडि भिडियोहरू बनाएर भिडियोहरू पनि बाहिर ल्यायो भने धेरै मान्छेले थाहा पाउँछ
हजुर
हजुर
होइन। किनभने यो अलिकति सोसियल मिडियामा अलिकति हाइलाइट गरेन भने थाहा हुँदैन।
सर भिडियो त्यो छ कि छैन
जस्तै मलाई थाहा थिएन होइन, म आफैलाई थाहा थिएन नि त। अहिले यहाँ यसो टिकटक यसो खोलेर आउँदै गर्दा स्क्रोल गर्दा गर्दा राजुभाइको ब्लड देखेँ, बल्ल मैले थाहा पाएँ होइन। यस्तो थाहा नपाउने मान्छे त हजारौँ हुन्छ,
हजुर हजुर, हो नि हो नि।
हजारौँ हुन्छ नि होइन। अनि अब ठिक छ, अब भोलि त्यहाँ गएर अब लगभग त्यहाँ गएर भेटघाट गरेर भिडियो सिडियो बनाएर उहाँहरूसँग सरसल्लाह र विस्तृत रूपमा म आफैले पनि जानकारी पाएँ भने तपाईँको 2-4 दिन म ब्रोड चलाइदिउँला न मजाले नै, त्यो ठुलो कुरा भएन।
हजुर हजुर दाइ, त्यही होइन, हजुर आउनु न दाइ। हजुरलाई अब त्यो मेडिकल रिपोर्टहरू चाहिन्छ भने पनि अब त्यो रिपोर्टहरू पनि उ गर्न सकिन्छ होइन, हेर्न सक्नुहुन्छ हजुरहरूले। अघि बिहान दिउँसो खोइ कुन एकजना दाइले, को दाइले गर्नुभयो अरे बिहान दिउँसो तपाईँ मेडिकल के त्यो उहरू माग्नु भएको थियो नि।
यो बिहान मैले नम्बर दिएको थिएँ, रबिन केसी भन्ने दाइले फोन गर्नुभएको थियो होला।
हजुर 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 हजुर, उहाँको सिभिल हस्पिटलमा आफ्नो चिनेको उहरू डक्टरहरू हुनुहुन्छ, ठुल्ठुलो डक्टरहरू हुनुहुन्छ, त्यो
मैले उहाँलाई नम्बर दिएको थिएँ। हजुर,
केशर बाजे, केशर बाजे भनेर।
रिपोर्टहरू केशर बाजे भनेर।
उहाँको
हजुर। अनि उहाँले चाहिँ
रबिन केसी भन्ने।
केशव लामा हो।
हजुर अनि हजुर हजुर, अनि उहाँले हजुर हजुर, अनि मेरो हस्बेन्डले चाहिँ त्यो रिपोर्टहरू पठाइदिनु भएको थियो, गर्नुभएको थियो।
ए केशर लामा, केशर लामा।
अनि उहाँ म सिभिल हस्पिटलमा हुनुहुन्छ त्यो डक्टरहरू, म देखाइदिन्छु रिपोर्टहरू भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले अरू रिपोर्टहरू पनि भित्रबाट मागेको गरेको ल्याइदिएन क्या त्यो भित्रको रिपोर्टहरू चाहिँ। अब त्यही हो, त्यो सिटी स्क्यानको रिपोर्टहरू नै हेरेर नै गर्ने हो अरे डक्टरहरूले पनि। अनि त्यही त्यही छ दाइ। हजुरहरू काठमाडौँमा हुनुभएको मान्छेहरू चाहिँ आउनु होला नि, हजुरहरू जहिले मिल्छ तहिले आउनु होला नि दाइ।
ठिक छ, हामी समय मिलाएर अब कसरी आउने, अब त्यहाँ आएर तपाईँहरूसँग भेटघाट गर्छौँ।
हजुर
भेटघाट गरिसकेपछि अनि 2-4 दिन अब अलिकति समस्या हेरेर त्यही किसिमको नत्र भए बोर्ड सञ्चालन गरौँला होइन श्याम सर, मिलेर दुई चारजना मिलेर एउटा टाइम तोकेर त्यस पछाडि सबै साथीभाइहरूलाई चाहिँ खबर गरेर त्यही किसिमले बोर्ड पनि चलाउँला नि त होइन।
हजुर।
यदि अलिकति समस्यै भइसकिसकेपछि उपचार त जसरी पनि गर्नु पर्यो, जुन तरिकाले पनि गर्नु पर्यो। हामी चाहिँ अब सबैलाई सहयोग गर्ने अथवा सहयोग दिने भइसकेपछि एकले अर्कोलाई सहयोग गर्नु जति सकिन्छ क्या, जसले जति सक्छ, चाहे 1 रुपियाँ किन नहोस्, चाहे 2 रुपियाँ किन नहोस्, चाहे चाहिँ अब भेटेर भए पनि सहायता किन नहोस्, जस्तो तरिकाले सकिन्छ त्यही किसिमको सहयोग हामीले गर्न सक्छौँ।
हजुर हजुर। हजुर। हो नि। हजुर हजुर।
त्यसको लागि 2-3 दिन 4 दिन सबैजना चाहिँ अलिकति खटेर भनौँ न, अझ दृढताका साथ अलिकति चाहिँ भित्री मनदेखि नै मैले चाहिँ यो गर्नुपर्छ है भन्ने एक किसिमको मानसिकता बनाएर त्यही किसिमले सबैजना अगाडि बढ्यो भने पक्कै पनि यो सम्भव हुन्छ।
हजुर हजुर।
र यसको लागि अब के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, हामी यसो सरसल्लाह गरेर दुई चारजना साथीहरू सरसल्लाह गरेर त्यही किसिमको एउटा कार्यक्रम ल्याएर हुन्छ कि होइन, एक किसिमको कार्यक्रम ल्याएर हुन्छ कि कसरी हुन्छ, त्यसरी अगाडि बढ्नुपर्छ।
हजुर हजुर
ठिक छ, भोलि अब को को त्यहाँ को को जाँदै हुनुहुन्छ भोलि?
माधव दाइ, भोलि म अनि एउटा हाम्रो जेके भाइ छ, अनि हाम्रो होपी दाइ पनि जानुहुन्छ। यदि भयो भने जाउँ न भोलि 4 बजी।
हुन्छ, हामी सबै सँगै जाउँ।
हजुर।
अब त्यहाँ 4 बजे भेट्ने हिसाबले जाउँ होइन,
हजुर।
अनि भेटेर आउँ त एकचोटि।
त्यही त, हजुरहरू आउनुभयो भने दाइ पनि कति खुसी हुनु।
यस्तो गरौँ न, यस्तो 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 गरौँ न कि 12 बजे अगाडि जाउँ कि 5 बजे, ठ्याक्कै 5 बजे भेट्ने गरी जाउँ नि त।
होइन, त्यहाँ त्यो
होइन,
होइन
भेट्ने
यस्तो माधव दाइ,
नि त दाइ, भेट्न पाइँदैन नि त्यतिखेर।
टाइम चाहिँ 4 बजीदेखि हुन्छ दाइ, 4देखि 4:30सम्म।
त्यतिखेर पाइँदो रहेछ।
4देखि 4:30 बजीसम्म मात्रै भेट्न पाइन्छ। अनि त्यसपछि बिहान चाहिँ
त्यही भएको होला।
हुनुहुन्छ नि त आइसियुमा दिँदैन क्या।
6 आइसियुमा दिँदैन। बिहान चाहिँ 6:30 बजीदेखि 7 बजीसम्म दिन्छ बिहान चाहिँ। बेलुका चाहिँ 4देखि 4:30 बजीसम्म मात्र, नत्र अरू बेलामा भेट्न दिँदैन। हाई केयरमा राखेको भए भेट्न दिन्थ्यो, अब दाइको कन्डिसनै छैन क्या हाई केयरमा राख्ने, त्यही भएर।
पनि कतिजनाले मात्र भेट्नु पाउने।
अनि त्यहाँ त भित्र त अब बोल्न ओर्नलाई यताउता भिडियो सिडियो अलिकति क्लिप गर्नलाई पनि दिँदैन नि।
होइन, भिडियो गर्न दिँदैन दाइ, तर बोल्न चाहिँ दिन्छ हजुरलाई। अब सोध्न यताउता त्यो अब मतलब कुरा गर्न दिनुहुन्छ, दाइसँगै बोल्न सक्नुभयो हजुरले भेटेर। अनि तर त्यो भिडियो खिच्ने फोटो खिच्ने त त्यो आइसियुभित्र त नदिँदो रहेछ कि।
दिँदैन, त्यही त हो, त्यो चाहिँ समस्या क्या।
हजुर
त्यही भएर मान्छेहरूले लुकेर खिच्नुको कारण त्यही हो कि
फेरि
हजुर हजुर।
कुनै पनि हस्पिटलले त्यो अथराइज गर्दैन कि।
भिडियो चाहिँ नि टिकटकमा पनि हटाइदिँदो रहेछ। अहिले पनि मैले एउटा भिडियो बनाएर मैले राखेको थिएँ, मैले सबैलाई मैले सेयर गरिदिएको थिएँ। अनि त्यतिकै अब त्यो भिडियो चाहिँ नि त्यो आधी घन्टापछि चाहिँ नि रिमुभ गरिदियो टिकटकले।
हजुर हजुर
अहिले छैन त्यो भिडियो। होइन, मैले त्यसमा पुरै लेखेर म सहयोग गरिदिनुलाई भनेर तपाईँहरूको त्यो फोन नम्बरहरू सबै लेखेर चाहिँ मैले सबैलाई मैले सेयर गरिदिएको थिएँ।
हजुर।
अहिले त्यो रिमुभ गर्दैछ टिकटकले।
फेरि त्यो हस्पिटललाई पनि रिस्क हुन्छ नि त। अब अहिले आइसियुमा भएको बिमारी अब कतिखेर अब त्यो उनीहरूले भनिरहेको हुन्छ, अब हामीले के गरेर देखाउँछौँ, उनीहरूले अब फेरि अब डक्टरहरूले त्यही अनुसारले हेरिरहेको हुन्छ। अब के भन्छ अरे गरे हुन्छ नि, पछि पब्लिक गरिदिन्छ नि, फेरि त्यो हस्पिटलहरू तोडफोड कति केसहरू भइरहेछ नि त, त्यही भएर नि डराएर नि नदिएको होला क्या तिनीहरूले।
होइन, त्यो रुल्स नै हो, उनीहरूको रुल्स हो क्या।
हजुर हजुर
होइन, त्यो ठिक छ। अब भोलि सरसल्लाह गरेर अनि भेटघाट गरेर के गर्न सकिन्छ, कसरी सकिन्छ, कुन तरिकाले सिचुएसन कस्तो छ, अब कहाँ उपचार सम्भव छ, त्यो सबै कुरा बुझेर डक्टरहरूसँग बरु राम्रोसँग परामर्श गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो हिसाबले अगाडि बढ्नुपर्छ।
हजुर। दाइ त्यो के भन्छ डक्टरलाई भेट्नु पऱ्यो भने चाहिँ बिहान 9 बजे भेट्न पाइने रहेछ होइन? 9 बजे त्यो चाहिँ राउन्डमा आउनु हुँदो रहेछ त्यो आइसियुको डक्टरहरू सबैजना। अनि त्यसपछि उहाँसँग चाहिँ डक्टरहरूसँग काउन्सिलिङ गर्नु पऱ्यो भने चाहिँ त्यतिखेरै काउन्सिलिङ गर्नु हुँदो रहेछ कि डक्टरले 9देखि 10 बजीभित्रमा डक्टरहरू त्यसरी उ गर्नु हुँदो रहेछ, भन्नु हुँदो रहेछ डक्टरहरूले।
अँ अँ
अनि बिमारीलाई नै भेट्न चाहिँ त्यही अब 4देखि 4:30, बिहान त सबैलाई सम्भव हुँदैन नि त, 6, 6:30 बजीदेखि 7 बजीसम्म मात्र छ।
हुँदैन हुँदैन।
अनि दिउँसो चाहिँ अब फेरि।